आज चाहिँ हामी अजिरकोट गाउँपालिका वडा नम्बर 3 भच्चेक बजार नजिकै रहेको थानीथान पार्कमा जाँदैछौँ। आजको हाम्रो गन्तव्य त्यहीँ हुनेछ। मेरो साथमा हुनुहुन्छ मेरो मामा, माइजू, ठुलो दिदी, सानो दिदी, भान्जी हुनुहुन्छ। हामी आज नजिकै रहेको पार्क घुमेर आउनेछौँ। यो स्थान पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण स्थान हो, तर पनि बाटोघाटोको सहज व्यवस्था नहुँदाखेरि पर्यटकहरूलाई सास्ती हुने गरेको छ। त्यस्तै अलिकता उमेर ढल्केका मानिसहरूको लागि हिँडडुल गर्न पनि समस्या नै रहने देखिन्छ। तसर्थ यस्ता बाटाहरूलाई समयमै व्यवस्थापन गरी सहज तरिकाले हिँड्न सक्ने बनाउनको लागि सरकारवाला निकायको विशेष ध्यान जानुपर्ने आवश्यकता देखिन्छ। यति बेला चाहिँ हामी थानीथान पार्कको गेट प्रवेश गर्दैछौँ। यहीँबाट सुरु हुन्छ थानीथान पार्कको यात्रा। अहिले बर्खाको टाइम भएको हुनाले वरिपरि झाडीहरू प्रशस्तै छन्। यसको व्यवस्थापन गरेको छैन सरकारवाला निकायले। हिउँदको बेलामा भने एकदमै मनोरम देखिन्छ। आसपासमा धेरै लाली गुराँसका फुलहरू फुल्ने गर्दछ। यो देखिरहेका हरियाली रुखहरू पनि अधिकांश लाली गुराँसकै रहेको छ। थानीथान मन्दिर यहाँ रहेको छ। यो भित्र यस्तो मूर्तिहरू देख्न सकिन्छ। यो अजिरकोट गाउँपालिका क्षेत्रको विभिन्न जात जातिको चाहिँ आस्थाको धरोहर पनि हो। यहाँबाट चाहिँ भच्चेक बजार, यो अजिरकोट गाउँपालिकाको वडा नम्बर 3 अन्तर्गत पर्दछ। यो चाहिँ अजिरकोट गाउँपालिकाको केन्द्र पनि हो। यहाँबाट चाहिँ एकदमै मनोरम देखिँदो रहेछ दृश्य। धेरै जस्तो हरियाली ठाउँ, बिचमा झुरुप्प परेको बस्ती, त्यसकै नजिक यो पार्क एकदमै राम्रो छ। यो स्थानमा घुम्नको लागि एकचोटि हजुरहरू पनि अवश्य आउनुहोला। तपाईँहरूको प्रतीक्षा गरिरहेको छ अजिरकोट गाउँपालिकाको भच्चेक बजारले।